के साँच्चीकै यो स्मार्ट गेन वेबसाइटबाट पैसा पाउँछ? नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू चाहिँ एकदमै महत्त्वपूर्ण विषयवस्तुमा चाहिँ कुरा गर्न गइरहेका छौँ। अहिले फेसबुक मेसेन्जर, व्हाट्सएपतिर चाहिँ यस्तो प्रकारको वेबसाइट धेरै देख्न सकिन्छ। तपाईहरूको पनि चाहिँ यस्तो प्रकारको लिङ्कहरू आएको होला। के यो वेबसाइट फेक हो कि रियल हो, साँच्चीकै पैसा आउँछ त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईहरू चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है। आजभोलि यो स्मार्ट गेन वेबसाइटको लिङ्क तपाईकोमा पनि आएको होला। यसबाट 70,000सम्म कमाउन सकिन्छ भनेर चाहिँ दाबी गरिएको छ। तर वास्तवमा के हो यो, रियल हो कि फेक हो? साथीहरू, यो 100% फेक वेबसाइट हो है। यो वेबसाइटको चाहिँ विज्ञापन र प्रमोसन गर्नका लागि चाहिँ यसरी चाहिँ मेसेन्जरतिर, व्हाट्सएपतिर चाहिँ फैलाइएको छ। धेरैजना व्यक्तिहरू चाहिँ यसमा लागेका छन्। उनीहरूको मनमा छ कि हामीले पनि पैसा कमाउन सक्छौँ र आफ्नो चाहिँ ई सेवा आइडी र मोबाइल ब्याङ्किङ जस्ता कुराहरू चाहिँ लिङ्क गरेका छन्, आफ्नो डिटेलहरू चाहिँ एड गरेका छन्, लिङ्क गरेका छन्। तर वास्तवमा भन्नुपर्दा यो एकदमै टोटल्ली तपाईँको चाहिँ 100% फेक हो। यसले कुनै पनि एक रुपियाँ पनि पैसा दिँदैन है। यस्तो प्रकारको वेबसाइट तपाईँको चाहिँ पहिला चाहिँ अन्य बङ्गलादेशतिर पनि यस्तो भाइरल भएको थियो र अहिले चाहिँ नेपालमा देख्न सकिन्छ। कुनै पनि वेबसाइटले तपाईँले चाहिँ सित्तैमा पैसा दिँदैन है। घरमै बसेर यसरी चाहिँ पैसा कमाउन सकिँदैन, त्यो त तपाईँलाई थाहा नै छ। तपाईहरूले चाहिँ यसमा आफ्नो सेवा आइडीहरू र मोबाइल ब्याङ्किङहरू जस्ता कुराहरू चाहिँ एड गर्नुभएको छ, अर्थात् आफ्नो डिटेलहरू दिनुभएको छ। भोलिका दिनमा तपाईँहरूको चाहिँ ई सेवाको आइडी अथवा मोबाइल ब्याङ्किङको पैसाहरू सबै स्क्याममा पर्न सक्नुहुनेछ अथवा तपाईँको चाहिँ डिटेलहरू प्रयोग गरेर स्क्यामरहरू चाहिँ स्क्याम गर्न सक्छन्। त्यसैले यस्ता वेबसाइटको पछाडि नलागौँ, तपाईँको चाहिँ समय मात्रै बर्बाद हुन्छ र तपाईँको चाहिँ डिटेलहरू पनि चोरी हुन सक्छन् है। तपाईँहरू चाहिँ यो वेबसाइटको भित्र गएर हेर्नुभयो भने तपाईँहरूको चाहिँ जम्मा रेटिङ गर्ने व्यक्तिहरू चाहिँ 5-6 जना मात्रै छन् है र उनीहरूले चाहिँ आफ्नै रेटिङ दिएर चाहिँ अलि आकर्षण बनाएका छन्। यस्ता वेबसाइटको पछाडि लाग्नुभन्दा पहिले तपाईँहरू चाहिँ यसलाई गुगलमा रिसर्च गर्नुहोला अनि कुरो बुझ्नुहोला है। तपाईँ जस्तो पढे लेखेको मान्छे पनि यस्ता फेक वेबसाइट एप्लिकेसनको पछाडि नलागौँ। एउटा केस देख्न सक्नुहुनेछ। भर्खरै चाहिँ हाम्रो चाहिँ एउटा नजिकैको चाहिँ गाउँको दाजु चाहिँ यस्तै एप वेबसाइटको पछाडि लागेर चाहिँ उहाँले आफ्नो डिटेलहरू चाहिँ लिङ्क गर्नुभएको थियो र पछि उहाँको चाहिँ ई सेवाबाट पैसा काटिने है, सबै पैसा चाहिँ काटियो। अनि उहाँले चाहिँ पुलिस स्टेसनमा गएर रिपोर्ट गर्नुभयो। अनि उहाँको पछि रिपोर्ट गरे पनि त्यो स्क्याम गर्ने व्यक्तिलाई चाहिँ कुनै पनि कारबाही गर्न सकिएन, किनभने उसलाई चाहिँ पहिचान गर्न नै सकिएन। त्यसैले यस्ता वेबसाइटको पछाडि नलाग्नु है, 100% फेक हुन्छ। यो भिडियो सबैका लागि एकदमै जानकारीमूलक, जनचेतनामूलक रहेको छ। सबैले चाहिँ आफ्नो साथी छरछिमेकमा चाहिँ सक्दो सेयर गरिदिनु होला है र भिडियोलाई एक लाइक गरिदिनु होला। जाँदा जाँदा यस युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, फेरि पनि यस्तै जानकारीमूलक भिडियोमा भेटौँला। हस्त, नमस्ते, जय नेपाल।